हेलो एभ्रिवान, नमस्ते, welcome to my channel. आजको टपिक के छ भनेर चाहिँ तपाईले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। विशेष गरेर चाहिँ हामी नाइटको समयमा चाहिँ लाइट अफ गरेर चाहिँ मोबाइल युज गर्ने गर्छौँ र यसरी मोबाइल युज गर्दा यसले चाहिँ हाम्रो आँखा र शरीरमा चाहिँ के कस्तो असर गरिरहेको हुन्छ त्यसको चाहिँ हामी व्यवस्था गरिरहेको छौँ। र आज चाहिँ मैले तपाईलाई चाहिँ यो नाइटको समयमा चाहिँ लाइट अफ गरेर चाहिँ मोबाइल चलाउँदा, लङ टाइम चाहिँ मोबाइल चलाउँदा चाहिँ के असर गर्दछ, यसको बेफाइदाहरू के छन् भनेर चाहिँ मैले तपाईँलाई जानकारी गराउँदैछु। र भिडियो सुरु गर्न अगाडि साथीहरू एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँ चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, किनकि मैले चाहिँ यस्तै खालको भिडियोहरू चाहिँ अपलोड गरिरहेको छु। So guys, let's start, okay? के तपाईँ पनि रातको समयमा लाइट अफ गरेर आफ्नो मोबाइल, ट्याब, ल्यापटप आदिमा च्याट गर्ने, मुभी हेर्ने, गेम खेल्ने गर्नुहुन्छ? साथीहरू, यस्तो गर्नुहुन्छ भने होसियार हुनुहोला। स्मार्टफोन जतिसुकै स्मार्ट किन नहोस्, अँध्यारोमा यसबाट आउने ब्लू लाइटले हाम्रो आँखामा असर पुर्याउँछ, जसको असरले आँखामा तनाव बढ्छ र आँखा दुखेको जस्तो महसुस हुन्छ। यही प्रोसेस लङ टाइमसम्म भइराख्यो भने यसले हाम्रो आँखालाई कमजोर बनाउँछ र अलि टाढाको वस्तु हेर्दा मधुरो देखिने असर उत्पन्न गराउँछ। मोबाइलबाट निस्कने ब्लू लाइटले शरीरमा मेलाटोनिन हर्मोन उत्पादनमा बाधा पुर्याउँछ, जसको कारण रातमा निन्द्रा लाग्दैन र छटपटी छुट्छ। बिहान उठ्दा टाउको गह्रुङ्गो हुन्छ, शरीर थाकेको जस्तो हुन्छ। यही प्रोसेस लङ टाइमसम्म भइराख्यो भने स्वास्थ्यमा अरू पनि समस्या आउन सक्छ, जस्तै मुटु रोग लाग्ने, शरीरको तौल बढ्ने, डिप्रेसन हुने। यस्तै रुमको लाइट अफ गरेर मोबाइल लङ टाइमसम्म युज गर्यो भने आँखामा रातो रातो रगत जमेको जस्तो देखिन्छ र आँखा रातो हुन्छ। यस्तो हुँदा चाहिँ आँखा पोल्छ अनि अलिअलि चिलाउन सुरु हुन्छ। मोबाइललाई आँखाको नजिक राखेर युज गर्दा आँखामा तनाव बढ्छ र आँखाको तल कालो धब्बा आउन सुरु हुन्छ। त्यस्तै नाइटमा मोबाइल चलाएर राम्रोसँग निन्द्रा लागेन भने यसले हाम्रो दिमागमा पनि असर पुर्याउँछ, दिमागमा ब्लड सर्कुलेसनमा असर पुर्याउँछ र शरीरमा पनि मेटाबोलिजम प्रोसेसमा असर पुर्याउँछ, जसको कारणले हाम्रो मेमोरी पावर बिस्तारै घट्दै जान्छ। हामीले केही कुरा सम्झनलाई गाह्रो पर्छ। साथीहरू, मैले चाहिँ नाइटमा लाइट अफ गरेर मोबाइल चलाउँदा चाहिँ के कस्ता चाहिँ बेफाइदाहरू हुन्छन्, त्यसले के असर गर्छ भन्ने कुरा चाहिँ जानकारी गराइसकेको छु। अब भने त्यस्ता सामान्य प्रब्लम्स र हामीले गर्ने चाहिँ मिस्टेकहरूलाई कसरी म्यानेज गर्ने, कसरी चाहिँ यसको सोलुसन चाहिँ के हो भन्ने कुरा चाहिँ बताउने छु। भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला, किनकि यो चाहिँ एकदम इम्पोर्टेन्ट विषय रहेको छ, जुन चाहिँ हामीले चाहिँ आफूले चाहिँ एकदम सुधार्नु पर्ने कुरा हो। सो गाइस, लास्टसम्म हेर्दै गर्नुहोला। यदि तपाईँ रातमा 10 देखि 20 मिनट चलाउनुहुन्छ भने यो चाहिँ नर्मल नै हो, यसले तपाईँलाई खासै असर गर्दैन। तर तपाईँ 2 देखि 3 घन्टा वा सोभन्दा बढी नै युज गर्न चाहनुहुन्छ भने यो बानी हटाउनुहोला, नत्र अघि मैले भनेका सबै समस्याहरू झेल्नु पर्ने हुनसक्छ। चलाउनु परेमा रुमको लाइट अन गरेर युज गर्नुहोला र अर्को कुरा, आफ्नो स्मार्टफोनलाई आफूभन्दा अलि टाढा नै राखेर युज गर्नुहोला। आजकलको बच्चाहरू मोबाइल नजिक राखेर युज गर्छन्, यस्तो बानीले आँखामा अझ धेरै असर गर्छ। नाइटमा मोबाइल युज गर्दा आफ्नो मोबाइलको ब्राइटनेस कम गरेर हेर्नुहोला, ब्राइटनेस हाई गरेर हेर्दा आँखामा अझ धेरै असर पर्न सक्छ। त्यस्तै अर्को सोलुसन रहेको छ, यदि तपाईँ मोबाइल अलि लङ टाइम नै युज गर्न चाहनुहुन्छ भने मोबाइल नाइट मोडमा राखेर युज गर्न सक्नुहुन्छ। यसो गर्दा मोबाइलबाट आउने ब्लू लाइटलाई नाइट मोडले हटाउँछ र आँखामा पर्ने ब्लू लाइटको प्रत्यक्ष असर कम गर्छ। यदि तपाईँको मोबाइलमा नाइट मोडको सेटिङ अथवा एप्स छैन भने मोबाइलको प्ले स्टोरमा गएर नाइट मोडको एप्सहरू डाउनलोड गरेर युज गर्न सक्नुहुनेछ। साथीहरू, सकेसम्म चाहिँ नाइटको समयमा तपाईँको रुमको लाइट अफ गरेर चाहिँ लङ टाइमसम्म चाहिँ मोबाइल फोन युज नगर्नुहोला। यसरी युज गर्दा चाहिँ धेरै नै बेफाइदाहरू हुन्छ तपाईँलाई, जुन चाहिँ मैले बताइसकेको छु र कसरी बच्ने भन्ने कुरा पनि बताइसकेको छु। र तपाईँले चाहिँ आफ्नो स्वास्थ्यको चाहिँ एकदमै ख्याल गर्नुहोला। र आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मन परेको खण्डमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला।
र यस्तै जानकारीमूलक सामग्रीका साथ म अर्को भिडियोमा उपस्थित हुनेछु। त्यतिन्जेलको लागि बिदा माग्दछु र तपाईँको समय शुभ रहोस्। हस्, धन्यवाद। ओके।